स्वागत छ यहाँहरूलाई। आज हामी 13 पार्टमा छौँ फाेटाेसप ट्युटोरियलको। आज हामी पेन टुलको बारेमा कुरा गर्दैछौँ, जुन अरूभन्दा अलिकति कम्प्लिकेटेड छ, धेरैजनालाई अलिकति गाह्रो लाग्छ। गाह्रो भन्दा पनि यो चाहिँ अलिकति बढी, यसमा चाहिँ अलिकति प्र्याक्टिस बढी चाहिन्छ, कन्सन्ट्रेसन बढी चाहिन्छ। मैले नयाँ डकुमेन्टको लागि कन्ट्रोल एन गरेँ, 1000 बाई 1000को मैले एउटा डकुमेन्ट लिएँ। Shortcut P। अब यसमा चाहिँ के हुन्छ भने थुप्रै सर्टकटहरू छ है, किनभने यसमा कम्बाइन हुने टुल भनेको एउटा पेन टुल र यो डिरेक्ट सेलेक्सन टुल भन्ने छ है। अनि हामीले एभ्री टाइम काम गर्दाखेरि हामीले धेरै कम्प्लेक्स पाथहरूमा काम गरिरहेको हुन्छौँ, अनि एभ्री टाइम त्यहाँ गएर सेलेक्ट गरेर गाह्रो हुन्छ। त्यही भएर यसमा चाहिँ धेरै नै सर्टकटहरू चाहिँ कम्बाइन भएको छ, त्यो भएर हामीलाई अलिकति अप्ठ्यारो लाग्छ होइन। त्यही भएर म चाहिँ सुरुमा यसको ओभरभ्यू भनिदिन्छु, त्यसपछि सर्टकटतिर जान्छौँ हामी। पी सर्टकट, अरू कुनै सेलेक्ट भएको छ भने यहाँनिर पेन टुल नै सेलेक्ट गर्नुपर्छ है। अब सुरु गर्नुभन्दा अगाडि यहाँनिर सेप र पाथ छ। सेप भनेको फिल भएको पाथ भयो, पाथ भनेको पाथ मात्रै भयो है। अब यसको बेसिक फङ्सन भनेको क्लिक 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 क्लिक, यसरी मैले एउटा एन्डमा गएर त्यहीँ क्लिक गर्नु पऱ्यो है, बिगिनिङ जहाँबाट स्टार्ट गरेको थिएँ। यो पोइन्टहरूलाई एङ्कर पोइन्ट भन्छौँ हामी। अनि त्यसपछि जस्तै यो छ नि, यो चारवटा धर्को भएर एउटा चाहिँ बक्स जस्तो बनेको छ, यसलाई हामीले यो हाम्रो स्ट्रोक पनि होइन, यो फिल पनि होइन। जस्तो मैले यहाँनिर क्लिक गरेर बाहिर क्लिक गरेँ भने त्यो हराउँछ है, त्यो त्यही छ, नदेखिएको। किन नदेखिएको भन्दा कि त हामीले यसमा स्ट्रोक हाल्नु पर्थ्यो होइन, यसको कुनै अलिकति मोटोपना हुन्छ नि त्यसबाट देखिन्थ्यो, या त हामीले फिल गर्नु पर्थ्यो त्यसपछि देखिन्थ्यो। यसमा हामीले केही पनि गरेको छैन, त्यही भएर इन्भिजिबल भएको। हामीले फेरि पेन टुल सेलेक्ट गऱ्यो भने त्यो देखिन्छ। अनि अब एकचोटि सेलेक्सन लिइसकेपछि हामीले यहाँ राइट क्लिक गरेर होइन फिल गर्ने हो कि स्ट्रोक दिने हो कि सेलेक्सन क्रिएट गर्ने हो कि यहाँ माथि छ होइन, मास्किङ गर्ने हो कि, यो भनेको हाम्रो हातको कुरा हो है पछि। ल सुरुमा मैले यसरी लिएँ होइन, क्लिक मात्रै गर्दाखेरि हाम्रो यसरी पोइन्टहरू आउँछ, पाथ बन्छ। मैले यसलाई डिलिट गरेँ, मैले फेरि पेन टुलै लिएँ। अब मैले क्लिक गरेर ड्र्याग गरेँ भने चाहिँ यस्तो ह्यान्डल आउँछ है, यसको यसरी ह्यान्डल आउँछ, अनि जहाँबाट स्टार्ट गरेको त्यहाँ गएर एन्ड गर्नु पऱ्यो। यसरी यो ह्यान्डल आउँछ। यो ह्यान्डलले चाहिँ हाम्रो जुन पाथ छ त्यसलाई कर्भ गर्न हेल्प गर्छ। अब यसमा हेरौँ, जस्तो मेरो यहाँनिर एङ्कर पोइन्ट छैन, तर मैले त्यहाँनिर कर्सर लाँदाखेरि प्लस साइन देखाइरहेछ, यहाँ मेरो एङ्कर पोइन्ट छ, यहाँ कर्सर लाँदाखेरि माइनस देखाइरहेछ। यदि यो हजुरहरूकोमा देखाएको छैन भने यहाँ माथि अटो एड एन्ड डिलिट भन्ने बटन छ, यो अन हुनु पऱ्यो है। यो अन छ भने चाहिँ के हुन्छ, जहाँ छैन त्यहाँ क्लिक गऱ्यो भने एड हुन्छ, जहाँ अलरेडी एङ्कर पोइन्ट छ त्यहाँ क्लिक गऱ्यो भने माइनस हुन्छ है। यो भयो। अब यसमा हेरौँ है, सो अब यसलाई हामीले एकचोटि पाथ सेलेक्ट गरिसकेपछि यसको जति पनि ह्यान्डलहरू देखिरहेको छ, यसबाट हामीले पाथको चाहिँ कर्भ चेन्ज गर्नको लागि हामीले यहाँ डिरेक्ट सेलेक्सन टुल भन्ने छ, यसले चेन्ज गर्नुपर्छ। यसरी यसको पोजिसन चेन्ज गर्ने हो कि यसको चाहिँ एङ्गल चेन्ज गर्ने हो कि कर्भ चेन्ज गर्ने हो कि होइन, यो यसबाट काम गर्छौँ। फर इक्जाम्पल यसमा यो ह्यान्डल आइरहेछ, मलाई यो ह्यान्डल चाहिएन होइन, स्ट्रेट लाइन मात्रै चाहियो, यस्तो यो कर्भ चाहिएन भने फेरि पेन टुलभित्र छ कन्भर्ट पोइन्ट भन्ने, यसमा क्लिक गऱ्यो भने यो कन्भर्ट पोइन्ट हराउँछ। तर अब यहाँ हरायो नि। कन्भर्ट टुलले चाहिँ कसरी काम गर्छ नि, एङ्कर पोइन्ट यही नै हो। जस्तो यो एङ्कर पोइन्ट छ अहिले, यहाँ पहिला थियो, मैले क्लिक गर्दाखेरि हरायो कन्भर्ट पोइन्ट होइन, तर अब छैन नि। अब यसमा मैले क्लिक एन्ड ड्र्याग गरेँ भने अब एड हुन्छ क्या, यसले ठ्याक्कै अपोजिट काम गर्छ, जहाँ छ त्यहाँबाट हराउँछ, जहाँ छैन त्यहाँ एड हुन्छ, त्यसरी काम गरेर हुन्छ है। यही नै हो। अब यसैको सर्टकटहरू सबै यो सर्टकटमा काम गर्छ। अब यसलाई सर्टकटको चाहिँ कुराहरू हेरौँ है त। जस्तै मैले क्लिक गरेँ, यसरी ड्र्याग गरेँ, ड्र्याग गरेँ, फेरि यसो गरेँ। मानौँ मेरो यो पोइन्ट चाहिँ अलिकति तलमाथि पऱ्यो, मैले यसलाई एडजस्ट गर्नु पऱ्यो अरे होइन। अब मैले त्यहाँ गएर त्यो टुल चेन्ज गरेर फेरि आउन अलिकति तनाव हुन्छ, हामीले धेरै कम्प्लेक्सहरू गरिरहेको हुन्छ होइन। त्यही भएर के गर्नु पर्ने, सिम्पली कन्ट्रोल थिच्नुभयो भने के हुन्छ, यसरी डाइरेक्ट सेलेक्सन टुलमा चेन्ज हुन्छ। त्यसपछि हामीले तलमाथि गर्न सक्छौँ होइन, कुनलाई कता राख्ने अथवा चाहिँ यसलाई यसरी मिलाउने। अनि फेरि यो रिलिज गर्ने बित्तिकै जहाँ हो त्यहीँबाट फेरि यसरी हामी कन्टिन्यू गर्न सक्छौँ है, यसरी। अब फेरि मैले के गरेँ, click and drag, click and drag, click and drag है, कन्ट्रोलबाट गरेको थिएँ मैले। अब म अल्ट थिच्छु। अब अल्ट थिचेँ भने चाहिँ के हुन्छ भने मैले यो एकतिरको ह्यान्डललाई मात्रै चलाउनु मिल्छ। यो ह्यान्डल भनेको चाहिँ के भन्दाखेरि यसले चाहिँ आउनेवाला ह्यान्डललाई, सरी आउनेवाला पाथलाई कन्ट्रोल गर्छ, यसले चाहिँ यो पछाडिको कन्ट्रोल गर्छ क्या। जस्तो मैले यो क्लिक गरेर ड्र्याग गरेँ भने यताको ह्यान्डललाई काम गर्यो, सरी यताको कर्भलाई होइन। मैले यसलाई गरेँ भने अगाडिकोलाई काम गर्यो, यसलाई गरेँ भने पछाडिकोलाई काम गर्यो। भनेपछि यसलाई कता गर्छ, यसले अगाडिकोलाई काम गर्छ। जस्तो मैले यहाँ क्लिक ड्र्याग गरेँ भने यसले के गर्यो, अल्ट थिच्न पऱ्यो, यसले यसरी कन्ट्रोल गर्छ। फेरि यसले अगाडि आउनेवाला है।
अनि यसले डिरेक्सन पनि देखाउँछ फेरि, जस्तै यो अहिले यता तलतिर ढल्केको छ लगभग होइन, भनेपछि के हो, मैले यदि यहाँ क्लिक गरेँ भने त्यो स्टार्ट हुँदा तलतिर गएर अनि माथितिर आउँछ। जस्तै यहाँ क्लिक गरेँ नि उफ त्यसरी। अब यो कुरा चाहिँ बुझ्नको लागि धेरै कन्फ्युजिङ छ है। यो कुरा चाहिँ बुझ्नको लागि हामीले यहाँनिर गएर सजिलोको लागि रबर ब्यान्ड भन्ने चाहिँ यसलाई अन गर्नु पऱ्यो है। यो भएपछि हामी कता जाँदैछौँ भन्ने कुरा यसले देखाउँछ यसरी। फेरि स्टार्टबाट म देखाउँछु। ल मैले यहाँ आएर क्लिक गरेँ, मैले फेरि डिलिट गरिदिएँ। अब एउटा हर्ट सेप बनाऊँ है त। मैले यहाँनिर थोरै माइनस गरेँ है, मैले यहाँनिर क्लिक गरेँ, क्लिक एन्ड ड्र्याग गरेँ, यो ह्यान्डल जता छ त्यताबाट स्टार्ट हुन्छ भने नि मैले है, मैले यसले स्ट्रेट गरेँ भने के हुन्छ त, यहीँबाट आयो होइन। हाम्रो हर्ट सेपको लागि त्यसरी माथि गएर अनि तल आउनु पऱ्यो नि, भनेपछि मैले के गर्नु पऱ्यो त, अल्ट थिच्न पऱ्यो अनि यसलाई माथि लानु पऱ्यो यसरी, मलाई यता जानु छ यताबाट ल्याउनु छ भनेर यसरी। अब के भयो, माथिबाट स्टार्ट भयो है। अब मैले यहाँनिर क्लिक गरेँ, फेरि यसलाई यसरी ड्र्याग गरेँ है। अब यो तल जो यो पोइन्ट छ यो पनि त अब हामी फेरि माथितिर स्ट्रेट जाने हो नि त, भने फेरि अल्ट थिचेर हामीले यसको पाथ यसरी चेन्ज गर्न सक्छौँ। भनेपछि के हुन्छ, मैले अल्ट रिलिज गरेँ, यो भने ए डाइरेक्ट यताबाट स्टार्ट भयो। मैले यहाँनिर गएर यसलाई क्लिक गर्ने, हाम्रो हर्ट सेप त बनेन। अब कसरी बन्छ भन्दाखेरि अल्ट थिचेर यसरी सेलेक्सन गर्नु पऱ्यो, ह्यान्डलहरू सबै देखिन्छ। अब के गर्ने, सरी कन्ट्रोल थिचेर है, सरी कन्ट्रोल थिचेर यसरी सेलेक्सन गर्नु पऱ्यो। म फेरि देखाउँछु, मिस्टेक भयो अलिकति। कन्ट्रोल थिचेर यसरी सेलेक्सन गर्नु पऱ्यो है, यसरी सबै एङ्गलहरू देखाउँछ। अब अल्ट थिचेर हामीले ह्यान्डलहरू कन्ट्रोल गर्नु पऱ्यो। जस्तै अल्ट थिचेको छु मैले, पेन टुलमा हुनुपर्छ है हामी, कन्ट्रोल अल्ट थिचेको छु मैले, यसरी यो पोइन्टलाई ड्र्याग गर्न सक्छु, अल्ट थिचिरहेकै छु, यसले यो पोइन्टलाई मैले यसरी ड्र्याग गरेँ, अल्ट थिचिरहेकै छु है यसरी। अब यो पोइन्ट तलमाथि मैले सार्न सक्दिनँ अल्टबाट, यहाँबाट त फेरि मेरो कन्भर्जन लाइन हराउँछ अल्ट थिचेर यहाँ क्लिक गरेँ भने त, त्यही भएर कन्ट्रोल थिचेर पोइन्टलाई चाहिँ चेन्ज गर्नु पऱ्यो यसरी, क्लिक अनि चेन्ज है, यसरी यसरी क्लिक अनि चेन्ज यसरी है। यो ह्यान्डललाई चाहिँ चेन्ज गर्नु छ भने अल्ट थिचेर ह्यान्डललाई चेन्ज गर्नु पऱ्यो। अब एक्चुअली बन्यो भनेपछि हामीले राइट क्लिक गरेर यसमा यसरी फिल गर्न सक्छौँ है, कलर यसरी एउटा कुनै कलर लिएर यसरी फिल गर्न सक्छौँ। अब एउटा अर्को कुरा पनि एउटा भनिदिइहाल्छु, हामीले यो फिल गरेको छौँ, फिल भनेको लेयरमा फिल हुन्छ हैन। यदि हामीले यो लेयर डिलिट गऱ्यौँ भने पनि यो पाथ चाहिँ यहीँ बसिरहन्छ, भने पाथको छुट्टै ट्याब हुन्छ यतापट्टि है, पाथ यतातिर हुन्छ, पाथ नयाँ लिने डिलिट गर्ने छुट्टै, लेयरको नयाँ लिने डिलिट गर्ने छुट्टै। यदि यहाँ पाथ आएको छैन, च्यानल आएको छैन, लेयर आएको छैन, कुनै पनि यस्तो बक्सहरू अप्सनको बक्स आएको छैन भने सबै विन्डोजभित्र हुन्छ है। यहाँबाट हामीले लिनुपर्छ। जस्तो पाथ यहाँहरूको यहाँ देखाएको छैन भने यहाँबाट गएर पाथमा क्लिक गर्नु पऱ्यो, यो आउँछ है। यसरी हाम्रो पेन टुल युज गर्नु पऱ्यो है। अब मैले फेरि कन्ट्रोल जेड गरेर मैले सब डिलिट गरेँ है। अब अर्को एउटा कुरा चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि मैले एउटा सानो इक्जाम्पल देखाउँछु ब्रस टुल लिएर। हाम्रो सिम्पल दुई थरी हुन्छ है, एउटा यस्तो खालको एउटा सिम्पल खालको कर्भ भयो, सिम्पल खालको कर्भ। यसको लागि हामीले के गर्न सक्यौँ, पेन टुल लिने होइन, एउटा पोइन्टमा क्लिक मात्रै गरे पनि हुन्छ, अर्को पोइन्टमा आएर यसरी ड्र्याग गरेपछि हाम्रो यस्तो सेप बन्यो है, सक्यो है। यो भनेको हाम्रो कम्प्लिट भएको छैन भनेर मात्रै यसलाई हामीले ध्यान दिनु परेन, हाम्रो पाथ बन्यो है। यो भनेको हाम्रो बनेको होइन, यो हाम्रो बाटो देखाएको मात्रै हो। यदि यसबाट अप्ठ्यारो लाग्छ भने हामीले यहाँबाट यो रबर ब्यान्डलाई उडाउन सक्छौँ यसरी है। यसरी यहाँहरूलाई सजिलो होस्, सुरु सुरुमा जस्तो यसैबाट थाहा हुन्छ कताबाट स्टार्ट हुनेवाला छ भने, यो डन्डी तलतिर छ भने तलतिरैबाट घुमेर अनि माथितिर जान्छ। यहाँ मैले क्लिक गरेँ भने पनि यो यसरी होइन, तर मैले यो अल्टलाई माथितिर गरिदिएँ भने के हुन्छ, डाइरेक्ट माथितिरबाटै स्टार्ट हुन्छ। यो आउनेवाला पाथ कताबाट स्टार्ट हुनेवाला छ, कता जानेवाला छ भनेर यही जुन जसले कन्ट्रोल गर्छ ह्यान्डल, त्यही ह्यान्डलले बाटो देखाइरहेको हुन्छ है। यो कुरा याद गर्नु पऱ्यो, त्यो गरेर चाहिँ एकदम इजी लाग्छ है। यो भनेको सिम्पल पाथ भयो। अनि अर्को एउटा भनेको चाहिँ कस्तो खालको हुने भयो, यो वेभ जस्तो खालको है, यसरी यस्तो खालको बनाउनु पऱ्यो भने चाहिँ पी थिच्नु पऱ्यो, क्लिक एन्ड ड्र्याग, अर्को साइडमा क्लिक एन्ड ड्र्याग, दुईवटा ह्यान्डल आयो। अल्ट थिच्ने, यसले यो ह्यान्डल चेन्ज हुन्छ यसरी, यसले सरी यो यसरी चेन्ज हुन्छ है। यसरी गर्नु पऱ्यो है। सानो इक्जाम्पल जस्तो एउटा म देखाउँछु है, छोटो मिठो कसरी भन्दाखेरि सुरुमा म एउटा सानो केही डिजाइन गर्छु यहाँनिर। है। हामीलाई यस्तो बनाउनु पऱ्यो ताजमहलको आधी आधी बनाइसक्यो हामीले फ्लिप गर्ने हो डाइरेक्टली।
त्यही पनि अब हामी प्र्याक्टिसको लागि कम्प्लिट पनि गर्न सक्छौँ। जस्तो पेन टुल लिए मैले, यस्तोलाई कसरी बनाउनु पऱ्यो त, क्लिक गर्ने, हामीलाई कता जानु छ होइन, तलतिर जानु छ नि त, त्यही भएर क्लिक गरेर यता ह्यान्डल तलतिरै फर्काइदिने यसरी है। अब यहाँनिर मैले अर्को एउटा क्लिक गरेँ यसरी, अनि यहाँनिर क्लिक गरेँ मैले यसरी, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। अब यसलाई एडजस्ट गर्नु पऱ्यो। पहिला कन्ट्रोल थिचेर यहाँ मैले क्लिक गरेँ है, क्लिक गरेपछि देखायो, अल्ट थिचेर मैले यसरी यसलाई कन्ट्रोल गर्न सक्छु, यसलाई यसरी कन्ट्रोल गर्न सक्छु। यो भयो। कन्ट्रोल थिचेर पोइन्टलाई चेन्ज गर्न सक्छु है, कन्ट्रोल थिचेर यो पोइन्टलाई स्ट्रेट गर्न सक्छु मैले, अल्ट थिचेर यो पोइन्टलाई मैले स्ट्रेट गर्न सक्छु यसरी। अनि राइट क्लिक हैन, फिल, ओके। ल पाथ यतापट्टि छ छुट्टै है। यदि मैले यसरी चाहिँ यहाँबाट क्लिक गरेर यो पाथलाई डिलिट गरिदिएँ भने पनि यहाँ यो चाहिँ फिल चाहिँ रहिरहन्छ है, कन्ट्रोल जेड। अनि त्यसपछि अब सेलेक्सन यदि हामीलाई चाहियो भने चाहिँ हामीले के गर्नु पर्यो त, राइट क्लिक गरेर मेक सेलेक्सन भन्ने छ है, यसरी सेलेक्सन लिन सक्छौँ यहाँबाट, अथवा यहाँ माथिबाट पनि सेलेक्सन भनेर आउँछ माथि है, यहाँ माथिबाट पनि सेलेक्ट भनेर आउँछ, यसरी लिन सक्छौँ। अब पेन टुल युज हुनु भनेको हाम्रो कम्प्लेक्स सेपहरू बनाउनुको लागि हुन्छ, अर्को भनेको सेलेक्सनको लागि युज हुन्छ है पेन टुल भनेको। कन्ट्रोल ओ, जस्तै मैले अब यही लिएँ, एउटा पी लिएँ मैले पेन टुलको लागि, यसरी जुम गर्न सकेँ मैले। अब क्लिक अनि यसरी बाटो यता आउनु पऱ्यो भनेर मैले यसरी देखाउन सक्छु है। यहाँसम्म एउटै कर्भ छ हाम्रो सिङ्गो, त्यही भएर मैले यहाँबाट यसरी तानेँ है। यसलाई हामीले कुनै पनि पोइन्टमा मिलाउन सक्छौँ। अब अहिले पर्फेक्ट हुनुपर्छ भन्ने छैन। सो अनि अल्ट थिचेर मैले यो ह्यान्डललाई यस्तो यता देखाउन सक्छु है, मेरो बाटो यता हो भनेर। अब यसरी है, फेरि अल्ट थिचेर यो ह्यान्डललाई मैले यसरी देखाउन सक्छु यतातिर, क्लिक यसरी ड्र्याग है, क्लिक ड्र्याग है। अल्ट थिचेँ फेरि मैले यसरी यसलाई यताबाट देखाइदिएँ, क्लिक ड्र्याग। फेरि अल्ट थिचेर यहाँ यसरी हटाइदिए पनि हुन्छ है यस्तो कर्नरमा चाहिँ, किनभने हामीलाई अर्को यताकोले एउटा कन्भर्जन, एउटा कन्भर्ट लाइनले काम गर्छ, एउटा ह्यान्डलले काम गर्छ नि त होइन यो। अब फेरि अल्ट थिचेँ मैले यसरी यताबाट देखाएँ, फेरि क्लिक यसरी ड्र्याग होइन, त्यसलाई हामी अहिले मिलाउँछौँ। फेरि अल्ट थिचेर यता मिलाइदिएँ, फेरि क्लिक ड्र्याग, अल्ट थिचेर यसरी यता देखाइदिएँ मैले, क्लिक ड्र्याग, अल्ट थिचेर यता देखाइदिएँ मैले, अनि क्लिक ड्र्याग। अब जति पनि इम्पर्फेक्सनहरू छ के गर्नु पऱ्यो, कन्ट्रोल थिच्नु पऱ्यो यसरी जुम गरेर, अनि यहाँ क्लिक गर्नु पऱ्यो यसरी होइन। यो ह्यान्डलहरूलाई हामीले यसरी मिलाउन सक्छौँ, यसरी तलमाथि कता हुनुपर्ने त्यतै मिलाउन सक्छौँ। जति जुम गर्नुभयो त्यति प्रिसाइज हुन्छ। अझै जुम गरौँ, क्लिक यसरी यसरी है त, यतापट्टि पर्फेक्ट छ। यहाँ क्लिक गरेँ मैले, अब यसलाई मिलाउनलाई ल एकदम पर्फेक्ट छ है। क्लिक, यो लामो छोटो बनायो भने नि यसले कन्ट्रोल गर्छ है। छोटो भयो भने यो छेउमा धेरै कर्भ दिन्छ भने लामो बनायो भने उता छेउमा धेरै कर्भ दिन्छ। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। क्लिक, यहाँनिर click drag, click drag, click drag. ल अब यहाँनिर उताको पनि चलिरहेको छ, मैले अल्ट थिचेँ है। ल कन्ट्रोल थिचेँ, यसलाई थोरै यता सारौँ यसरी, फेरि अल्ट थिचेर यसलाई यता मिलाएँ, अल्ट थिचेरै मैले यसलाई यसरी मिलाएँ। अनि हामीले यहाँबाट सेलेक्सन डाइरेक्ट लिन सक्छौँ यसरी। फिदरिङ हामीले अगाडिको भिडियोमा कुरा गरेको छौँ, एजको स्मुथनेस है 1 पिक्सल राखौँ अहिलेलाई। ओके, सेलेक्सन हुन्छ। त्यसपछि हामीले अब यसलाई हैन मास्किङ गर्ने हो कि के गर्ने हो त्यो हाम्रो हातको कुरा। भित्र पनि सेम वेले गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। अब हाम्रो अर्को भनेको जुन हामीले यहाँबाट लिने कस्टम सेप हुन्छ त्यो सेपहरू सबै भेक्टरमै हुन्छ, पाथमै हुन्छ, त्यसलाई पनि हामीले चाहिँ कस्टमाइज गर्न सक्छौँ। जस्तै मैले यताकै डकुमेन्टमा गएँ, म अघिकैमा मैले यसलाई डिलिट गरेँ, डिलिट क्लिक एन्ड ड्र्याग, किन डिलिट भयो नि ल माइनस। जस्तै यहाँबाट मैले कस्टम टुल भन्ने छ यहाँनिर है, यसरी मैले इलेक्ट्रिकल लिएँ, एउटा ड्र्याग गरेँ मैले, अल्ट थिच्यो भने पर्फेक्ट हुन्छ, सरी सिफ्ट थिच्यो भने पर्फेक्ट हुन्छ, अल्ट थिच्यो भने सेन्टरबाट आउँछ यसरी है। यसरी बनाएँ मैले, सेलेक्ट गरिदिएँ, मैले यसलाई यसरी मुभ गरेँ होइन। अब यसमा पनि के हुन्छ भन्दाखेरि यो टुल लिएँ मैले है, सेपलाई मैले फिल हटाइदिन्छु, स्ट्रोक मात्रै होस्। अब जस्तै यसमा पनि यो एङ्कर पोइन्टहरू छ है, वरिपरि एङ्कर पोइन्ट छ। सो अब मैले पेन टुल सेलेक्ट गरेँ भने सेम अघिको जस्तै हो। अब कन्भर्टको कुरा हो, यहाँबाट बुझ्न सजिलो हुन्छ है। जस्तो यो कन्भर्ट टुल भन्ने छ, यसलाई हामीले यहाँबाट बुझ्न सक्छौँ। जस्तै अब यहाँ अलरेडी कर्भ छ है, छ कि छैन भन्ने कुरा हामीले यसमा चाहिँ के गर्न सक्यौँ, कन्ट्रोल थिचेर यसरी क्लिक गरेर हेर्न सक्यौँ नि होइन, अथवा यसरी ड्र्याग गरेर होइन हामीले हेर्न सक्छौँ है यसरी होइन। अब यसमा छ, सबैमा छ। अब के हुन्छ त, छ भने पहिला मैले कन्ट्रोल थिचेर क्लिक गरेँ, छ भने क्लिक गर्दाखेरि हराउँछ यसरी, छैन भने क्लिक गरेर ड्र्याग गर्दा यसरी आउँछ है। यसैको सर्टकट हामीले युज गरेका थियौँ नि, के गर्दाखेरि हामीसँग पेन टुल सेलेक्ट हुँदाखेरि अल्ट थिचेर हामीले यही काम गरेका थियौँ यसरी, यसैको सर्टकट काम गरेँ हामीले है, कन्ट्रोल जेड। अब जस्तै अब यसलाई चाहिँ हामीले कसरी युज गर्न सक्यौँ, वाटर ड्रपहरू बनाउनु पऱ्यो भने जस्तै यसरी युज गर्न सक्यौँ। जस्तो सुरुमा हामीले एउटा सर्कल लियौँ होइन, अनि मैले यहाँबाट चाहिँ यसको हटाइदिएँ कन्भर्ट पोइन्ट चाहिँ, अनि मैले यसमा चाहिँ अल्ट थिचेर यसलाई सरी क्लिक अनि मासतिर यसरी ड्र्याग गरेँ भने होइन, तल लिएर अलिकति यसरी लिएर आएँ भने यसरी वाटर ड्रप बनाउन सक्यो। अथवा अल्ट थिचेर मैले यसलाई चाहिँ पाथ यसरी तानेँ भने क्लिक है, पेन टुल सेलेक्ट हुनु पऱ्यो, अल्ट क्लिक गरेर यसरी ड्र्याग गर्ने। अब चाहिँ मैले के हुन्छ, अब एकचोटि ड्र्याग गरेर अब छोड्न पऱ्यो पहिला, अब फेरि अनि चाहिँ फेरि यत्तिकै ग्र्याब गर्नु पऱ्यो यसरी, ल यसरी। यो जति तल जाने त्यति तल हुन्छ, यसको यो कर्भको चाहिँ इफेक्ट त्यति बढी तल हुन्छ। यसलाई चाहिँ अब यो अलिकति अप्ठ्यारै हुन्छ बुझ्न बुझाउन पनि होइन, अनि यसलाई चाहिँ आफैले एकचोटि प्र्याक्टिस गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। यसरी हामीले कन्ट्रोल गर्न सक्छौँ, यो कुरा भयो। अनि त्यही हो हाम्रो मेन कुरा भनेको चाहिँ यसलाई प्र्याक्टिस नै हो है। क्लिक ड्र्याग कता चाहियो अब हामीलाई, अल्ट थिचेर यसलाई त्यतै ल्याउनु पऱ्यो यसरी है त, अनि रिलिज गर्नु पऱ्यो, अनि फेरि यस्तो गर्नु पऱ्यो, आयो है यसरी। किनभने हामीले डाइरेक्ट यसरी गऱ्यो भने चाहिँ के हुन्छ भने, जस्तो हामीले चाहिँ त्यो तानेन भने अब यो ह्यान्डल यता छ, यता गएको छ, मैले यहाँ क्लिक गरेँ भने पहिला उतै गएर अनि यता आउँछ बल्ल क्या। जस्तो स्टार्टिङ पोइन्ट छ नि, यो स्टार्टिङ त यतैबाट भयो नि त, हामीले डाइरेक्ट तल चाहियो भने पहिला यो ह्यान्डललाई हामीले तल गर्नु पऱ्यो क्या, पछि गरे पनि हुन्छ। अब अल्ट थिचेर यसरी अब तान्दै पनि हुन्छ होइन, तर अब हामीले कम्प्लेक्स बनाउँदा फेरि फर्केर जाने अप्ठ्यारो हुन्छ नि त। अनि अर्को कुरा चाहिँ सजिलोको लागि चाहिँ होइन, जस्तै यस्तो यसैमा म फेरि एउटा इक्जाम्पल देखाउँछु, कन्ट्रोल डी होइन। जस्तो यहाँ क्लिक गरेँ मैले, यहाँ क्लिक गरेँ मैले होइन, अनि फेरि यहाँ क्लिक गरेँ, यहाँ क्लिक, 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 यहाँ क्लिक। अब अल्ट थिच्छु अनि यसरी क्लिक गर्दै तान्दै, क्लिक गर्दै यसरी तान्दै है। अल्ट थिचिरहेको छु है मैले, अल्ट छोडेको छैन। यसरी पोइन्टलाई नै सार्नु पऱ्यो भने चाहिँ कन्ट्रोल थिच्नु पऱ्यो है, कन्ट्रोल चाहिँ पोइन्टलाई नै सार्नु पऱ्यो भने चाहिँ कन्ट्रोल थिचेर यसरी सार्नु पऱ्यो। ह्यान्डल मात्रै एडजस्ट गर्नु पऱ्यो भने चाहिँ अल्ट थिचेर सार्नु पऱ्यो यसरी। अब यसमा पोइन्ट नै सार्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो। अब यहाँ ह्यान्डल हाल्नु पऱ्यो, क्लिक एन्ड ड्र्याग यसरी। अब फेरि मलाई पोइन्ट सार्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, ह्यान्डल सार्नु पऱ्यो, सरी ह्यान्डल मिलाउनु पऱ्यो यसरी, क्लिक ड्र्याग है त। यो ह्यान्डल मात्रै तान्नु पऱ्यो। स्टार्टिङमा तान्दाखेरि चाहिँ अल्ट समातेर तान्दाखेरि के हुन्छ, स्टार्टिङमा अल्ट थिचेर क्लिक एन्ड ड्र्याग गर्दाखेरि दुवै साइडमा आउँछ ह्यान्डल अनि एकचोटि रिलिज गरेर फेरि थिच्नुभयो भने चाहिँ अनि ह्यान्डल मात्रै कन्ट्रोल हुन्छ है। जस्तै अल्ट थिचेर मैले सुरुमा तान्दाखेरि के भयो, दुवैतिरको ह्यान्डल चेन्ज भयो। तर यसरी मैले राखिसकेँ, माउस छोडेँ, अब रिलिज गरेर फेरि अल्ट थिच्यो भने चाहिँ अनि बल्ल एकतिरको मात्रै यसरी कन्ट्रोल हुन्छ है त। पोइन्टलाई सार्नु पऱ्यो भने कन्ट्रोल, मैले अघि पनि भनिरहेको छु है, सुरु सुरुमा यहाँहरूलाई कन्फ्युजिङ भयो भने के गर्न सकिन्छ भन्दाखेरि डाइरेक्ट यहाँको टुलहरू पनि चलाउन सकिन्छ है। जस्तै यहाँनिर यो टुल सेलेक्ट गर्ने, अनि त्यसपछि माथि के गर्ने, यो कन्भर्ट पोइन्ट टुल सेलेक्ट गर्ने। कन्भर्ट टुल छ, मैले के गरेँ, क्लिक ड्र्याग है। अब के गरेँ मैले, अब चाहिँ डाइरेक्ट सेलेक्सन टुल युज गरेँ, अल्ट चाहिँ थिच्नै पऱ्यो फेरि है। अब मैले के गरेँ, यसरी मिलाएँ, यसरी यसरी मिलाएँ। सिर्फ टुलहरूको सर्टकट बिर्सिन्छ भने मात्रै सजिलो। अब यहाँ फेरि कन्भर्ट टुल चाहियो, फेरि कन्भर्ट टुल सेलेक्ट गर्नु पऱ्यो, अनि फेरि अल्ट थिचेर यसरी तान्नु पऱ्यो होइन। हो, यही गर्न अप्ठ्यारो हुन्छ भनेर चाहिँ हामीलाई सबै कुराको सर्टकट दिएको। जब हाम्रो पेन टुल सेलेक्ट हुन्छ सबै काम एउटैबाट हुन्छ होइन। एड गर्नु पऱ्यो भने अल्ट थिचेर पोइन्टमा क्लिक गरेर एड गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो भने छोडेर ह्यान्डलमा चाहिँ क्लिक गर्नु पऱ्यो, अल्ट थिचेर ह्यान्डलमा चाहिँ मात्रै तान्नु पऱ्यो होइन। यसरी क्लिक ड्र्याग गरेर यसरी एड गर्नु पऱ्यो। पोइन्टलाई नै सार्नु पऱ्यो भने चाहिँ कन्ट्रोल थिचेर यसरी तलमाथि सार्नु पऱ्यो, यसरी कन्ट्रोल चाहिँ एकचोटि क्लिक गरेर अनि मात्रै सार्नुपर्छ है। यसरी एकचोटि मात्रै डाइरेक्ट सेलेक्ट गर्दाखेरि यसले डाइरेक्ट पाथलाई नै सेलेक्ट गर्छ है, होल पाथलाई। यसरी मिलाउँदा अल्ट थिच्नु पऱ्यो। यति नै हो, यसमा नयाँ कुरा केही पनि छैन। हामीलाई अलिकति त्यो अप्ठ्यारो लागेको मात्रै हो, धेरैलाई अप्ठ्यारो लाग्छ पेन टुल भनेको। अब यो पेन टुलमा चाहिँ मेन चाहिने भनेको हामीलाई प्र्याक्टिस मात्रै हो। डिलिट गर्दै पनि यसरी डिलिट हुन्छ, यसको पाथको यतापट्टि छुट्टै हुन्छ, मैले भनिहालेँ यतापट्टि पाथमा छुट्टै बसेको हुन्छ हाम्रो पाथ है। के गरी हामीले यहाँनिर फिल गरेको छौँ भने पनि, जस्तो मैले यहाँनिर के गरेँ, यसरी सेलेक्सन लिएँ होइन, अनि त्यसपछि अल्टलाई सरी त्यही छ, अनि क्लिक यसरी तानेँ, अल्ट थिचेर माथि लगेँ, फेरि क्लिक गरेँ मैले। अब मैले सरी अल्ट थिचेर यसरी यसलाई यता तानेँ, फेरि कन्ट्रोल थिचेँ पहिला, अनि अल्ट थिचेर यसलाई यसरी मिलाएँ होइन, यसलाई यसरी मिलाएँ, फेरि कन्ट्रोल थिचेँ ह्यान्डल आउँछ, अल्ट थिचेर यसरी मिलाएँ है त। अब यसको लागि चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ यसो सेपहरू बनाउँदाखेरि चाहिँ होइन। यहाँबाट सर्टकट भन्दिनँ, अलि अप्ठ्यारै हुन्छ। भ्यूमा गएर यहाँनिर चाहिँ सो गर्ने ग्रिड भन्ने छ, अन गर्ने है। अब सर्टकटै भन्ने हो भने चाहिँ यो हाम्रो चाहिँ के भन्छ यसलाई, इन्भर्टेड कमा हुन्छ नि, इन्भर्टेड कमा हो है, कन्ट्रोल थिचेर अलिकति अप्ठ्यारो हुन्छ क्या यो के कसो भनेर है, यही नै हो। अनि यसरी यसलाई चाहिँ मिलाउनु पर्यो होइन। अब कति राख्ने भन्ने कुरा त आफूले क्यालकुलेसन गर्नु पर्यो। यसरी यसलाई मिलाउन सक्यो। अनि राइट क्लिक गरेर मैले यदि फिल गरेँ भने, मैले अघि पनि भनेको कुरा, फिल गर्नुभन्दा अगाडि मैले नयाँ लेयर लिएँ, राइट क्लिक गरेर मैले फिल गरेँ भने के हुन्छ, मैले यहाँबाट फिल गरेँ पनि मैले यदि यो लेयर यसरी डिलिट गरेँ भने पनि मेरो पाथ त्यही नै हुन्छ, अथवा फिल यहीँ नै छ होइन, मैले यो पाथलाई मात्र यसरी डिलिट गरेँ भने पनि मेरो फिल यहीँ नै हुन्छ है। किनभने पाथ र फिल भनेको फरक कुरा हो है। फिल गर्नको लागि रेफरेन्सको लागि मात्रै हामीले पाथ लिएको हो, त्यसरी बुझ्नु पऱ्यो। किनभने पाथ भनेको छुट्टै हुन्छ यतापट्टि होइन, फिल गरेको हामीले लेयरमा यतापट्टि छुट्टै हो, यसलाई बुझ्नु पऱ्यो। अनि मेन भनेको अब स्टार्टिङमा यहाँहरूले प्र्याक्टिस गर्दै हुनुहुन्छ भने सायद यहाँहरूले पनि सेलेक्सनकै लागि युज गर्ने हो यो होइन। कन्ट्रोल यो मैले हटाएँ नि, जस्तो क्विक सेलेक्सनबाट चाहिँ हामीले यसरी सेलेक्सन लिँदाखेरि अब कुनै कुनैमा चाहिँ कस्तो हुन्छ भने जस्तो सब्जेक्टको कलर जे छ ब्याकग्राउन्डको कलर पनि त्यही भइदिन्छ क्या, त्यस्तो भयो भने एकदम अलिकति अप्ठ्यारो हुन्छ। जस्तै कोही ग्रिन कलरको ड्रेस लगाएर मान्छे बसेको छ, ग्रिन नै इन्भाइरोमेन्टमा बसेको छ क्या, ग्रिन नै जस्तो ग्रासहरू अथवा ग्रिन सिनरीमा बसेको छ भने चाहिँ, अनि नर्मली अब अहिले त सबै डिएसएलआरबाट खिच्दाखेरि त ब्याकग्राउन्ड ब्लर हुन्छ, ठ्याक्कै एज छुट्टिन्छ होइन। कुनै अब उस्तै कलर रहेछ, ब्लेन्ड हुने कलर पऱ्यो भने चाहिँ जस्तो यहाँनिर हाम्रो चाहिँ व्हाइट छ कप पनि, यदि ब्याकग्राउन्ड पनि व्हाइट नै भएको भए त यसरी यो टुलहरूले काम गर्दैन थियो। अनि हाम्रो त लासो टुल हो, अर्को लासो टुल भनेको त कस्तो हुन्छ, लासो टुललाई त लासो टुल त कर्भ हुँदैन, यस्तो स्ट्रेट स्ट्रेट लाइन मात्रै हुन्छ होइन। जस्तो मान्छे नै सेलेक्ट गर्नु पऱ्यो, मान्छेलाई नै कुनै सिनहरू चेन्ज गर्न, ब्याकग्राउन्ड चेन्ज गर्नलाई हामीले सेलेक्ट गर्नु पऱ्यो भने यो टुलबाट त मिल्दैन। त्यसको लागि हामीले युज गर्ने भनेको पेन टुल हो। पेन टुलमा लगभग अहिलेलाई यति नै है, अरू त्यस्तो खासै केही पनि छैन। नयाँ नयाँ कुराहरू रहेछ भने हाम्रो अरू भिडियोहरू पनि बनिरहन्छ, अरू अरू भिडियोमा हामीले युज गर्दै जान्छौँ। अगाडिको भिडियोहरू हेर्नु होला, सिरिज छ हाम्रो स्टार्टिङबाट, त्यसपछि हाम्रो अर्को छुट्टै अब एडभान्समा भिडियोहरू पनि बनिरहेछ। अनि हाम्रो चाहिँ कस्तो भने योभन्दा अगाडिको पार्ट यहाँले छुट्नु भएको छ भने यसमा धेरै नै अप्ठ्यारो हुन्छ है, किनभने हामीले एभ्री डे नयाँ नयाँ सिक्दै गएको कुरा इम्प्लिमेन्ट गर्दै अर्को अर्को पार्टमा इम्प्लिमेन्ट गर्दै लगाएछौँ क्या हामीले, होइन। त्यही भएर जस्तो आजको चाहिँ कुरा हामीले हिजो डिस्कस गरेको हुन्छ अनि यहाँले हिजोको भिडियो हेर्नुभएको छ भने आजको हेर्दाखेरि आधी कुराहरू बुझिँदैन, त्यसो हुन्छ। मेन भनेको चाहिँ पेन टुल एकदम प्र्याक्टिस नै चाहिन्छ, एकदम इम्पोर्टेन्ट, एकदम राम्रो टुल हो है, यहाँभरिमा सेलेक्सनको लागि बेस्ट टुल हो यो है। यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, मन परेन भने कमेन्ट गर्नु होला, केही कमी कमजोरी छ, इम्प्रुभ हुने कुराहरू केही छ भने मेन्सन गरिदिनु होला, सब्सक्राइब गर्नु होला अपकमिङ भिडियोहरूको नोटिफिकेसनको लागि। आजलाई यति नै गरौँ। हस्, thank you.